ल हेर्नु त साथीहरू, हावा त्यस्तै चलेछ है। साथीहरू जलमग्न छ। ए भत्काइदो रहेछ त, उता जाने खोला हेर्नु। ल घरभित्र पुरै। हेलो साथीहरू, नमस्ते अनि स्वागत छ यहाँलाई माधव फ्यामिलीको अर्को नयाँ भिडियोमा है साथीहरू। अनि अहिले चाहिँ जोरदार झरी परेछ रातिदेखि नै, अनि लाइन गएको हुनाले चाहिँ बत्ती पनि बाल्नु पाएको छैन। झरी चाहिँ एकदमै ठुलो आएको छ है साथीहरू, म साथीहरूलाई देखाइदिन्छु है। ल हेर्नु साथीहरू, अब खेत पनि जम्मै भरिसक्यो पानीले। धानको बिउ एउटा दुईटा टुप्पा देखिएछ, म बाहिर देखाउँछु है, उता बाहिर गएर। ल हेर्नु त साथीहरू, हावा त्यस्तै चलेछ है। पानीको धार पनि यता उडाइदिएछ, पानी त्यस्तै परेछ। ल यो खेत हेर्नु त, खेतसँगै त्यो कुलोको पानी हेर्नु त, बराबर भएछ खेत र कुलोको पानी। के यता हेर्नु त, ल खेत र कुलो नै छुट्टिएको छैन। यहाँनिर खेत र कुलो छुट्टिएकै छैन है साथीहरू। यस्तो तुफान आएछ पानी। उतातिरको खेतहरू जम्मै ल डुबेकै सरह छ जम्मै, आली मात्रै देखिएको छ अहिले। साथीहरूलाई यता पछाडिको पनि देखाइदिउँ है, हेर्नु त जम्मै भरेछ। ल उता ट्र्याक्टर छिर्ने ठाउँबाट त बाटोको पानी जम्मै छिरिसकेको छ। साथीहरूले देख्नु भएको छ कि भएको छैन है? जुम गरेको अलि पानी जम्मै भित्र छिरेछ। अनि त्यहाँ पनि जम्मै बाटोमै पानी बग्ने हो के अरे ऊ कुलोको। साथीहरू जम्मै मैले पानी परेको परेछ भन्थेँ नि साथीहरू, हेर्नु त करामत जम्मै पानी भरेछ देखाएको थिएँ नि। अहिले चाहिँ म यहाँ खेततिर आएको छु। ए जम्मै छिरेछ पानी यहाँ कुलोको। यो हाम्रो घर, अनि यतापट्टि नि छिरेछ। यो आली लाएको भएर यहाँ चाहिँ अलि बचेछ, अझै अलिअलि बढ्यो भने त यहाँ पनि छिर्छ साथीहरू। ऊ त्यताबाट छिरेछ के, देख्नुभयो होला नि। हो त्यता है साथीहरू, यहाँबाट यता सबै खोला छिरेछ के, भत्काउनु त भत्का छैन तर माथिबाट चढेर छिरेछ। ल यो घर चारैतिर पानीले घेरेछ साथीहरू। यो पनि ए यहाँ अब यो बाटो माथि पानी छ जम्मै। ए यस्तो छ चारैतिर, पर परसम्म उतासम्म आँखाले भेट्नेसम्म पानी पानी छ साथीहरू। साथीहरू जलमग्न छ। यो चाहिँ चितवनको पर्साभन्दा अलि माथि है, बस्यौली गाउँ, सिमलटाँडीभित्र भनौँ। यो हाई टेन्सन उतापट्टि बाटो हो, जम्मै पानीले त्यहाँ त घाँटी घाँटी आउँछ होला यहाँको बाटो चाहिँ। यो चाहिँ सिमलटाँडीको पुल साथीहरू, यहीँको खोला उयो यहाँ भत्काएको रहेछ साथीहरू, त्यही गएको हो कि यता हाम्रो घर चाहिँ। यो चाहिँ हाम्रो घर है, यो जस्ता यहीँबाट पानी गएको रहेछ कि। म देखाउँछु है साथीहरूलाई अलि नजिकबाट। जम्मै भत्का रहेछ त यता त। अनि म त अघि सुरुमा देखाउने बेलामा उताबाट हेर्दा त नभत्का। ए भत्काइदो रहेछ त, जाने खोला यो त खोलै बगेछ त्यता है। नमस्कार। यता चाहिँ बाटो हुन्छ के त बिहान त यहाँ पनि पानी हिँडिरहेको थियो साथीहरू, यहाँ माथि पनि पुरै हिँडेको थियो। अझ उता माथि चाहिँ यता साइडतिर भत्का रहेछ, अनि पानी उता गयो सिमलटाँडीतिर, त्यही भएर यता अलिक कम भयो, नत्र भने अझै ठुलो क्षति हुन्थ्यो यहाँ साथीहरू। सर्लक्कै भत्काएर छिरेछ त जम्मै उता हाम्रोतिर यो पानी। पहिला मैले देखाएको थिएँ नि साथीहरू, बन्द गरेको पुल भनेर यही पुल है सिमलटाँडीको। अनि यो चाहिँ अहिले पानी यत्रो उता माथितिर यता साइडमा भत्काएछ, अनि उता सिमलटाँडीतिर गएको, यहाँ रुखको बिच बिचबाट देख्नुभयो होला नि पानी पानी हो, अनि पानी छ हो त्यता हानेछ हो त्यहीँ हो है, अघि मैले देखाएको खोला त धरो। यो पनि सिमलटाँडीको हालत साथीहरू। ल हेर्नु साथीहरू, सिमलटाँडीमा त झन् जम्मै
खुलै पुगेको त।
उता फोडेछ त्यही भएर।
तपाईँ खलो यता हो।
हो उता माथि फोडेछ साथीहरू, त्यही भएर यता चाहिँ बाटोमै जम्मै कसैलाई रमाइलो भएको छ हिँड्नलाई, कसैलाई दशा लाग्छ, यस्तै हो। हाम्रो नि अब बाली बिग्रिने हो कि। साथीहरू अहिले चाहिँ म घर फर्किसकेँ, अनि घरबाट चाहिँ फेरि म उता पर्सातिर जान लाग्यो। दाइहरूकोतिर पनि पानी आएको छ अरे, अनि पसेको छ अरे घरमा अलिअलि, त्यही भएर त्यो साफ गरिदिन सघाउनको लागि जान लाग्यो। अनि म चाहिँ यही बाटो हुँदै तरेर जाने है साथीहरू। यो अहिले देख्नुभएको यही खोला, खोला भन्ने कि पानी भन्ने, अब बाटोमा छ है। खेत बाटो जम्मै पानी पानी मात्रै देखिन्छ। अनि अहिले म आइपुगेको ठाउँ चाहिँ यो चाहिँ लाउरे टोल भनिन्छ है साथीहरू। अनि यो चाहिँ यहाँ पनि पुरै पानी नै पानी भएको रहेछ कि साथीहरू। यो चाहिँ मगनीको खानेपानीको अगाडिको पुल है, यो भर्खर भर्खर बनेको पुल, नयाँ पुल हो। डह्रो पानी बढेछ, यत्रो आएर चाहिँ यहाँ। म चाहिँ पर्सातिर हेर्न जाँदै है दाइहरूकोतिर, त्यता नि पानी पसेको भन्ने सुनेको, त्यही भएर चाहिँ यतै जाँदै। ल यो चाहिँ पुरानो पर्सा है साथीहरू।
अहिले यसरी गर्ने, अहिले पानी
पछाडिको निकाले पो त हुन्छ त, अगाडिको निकाल्छ त। यत्रो मान्छेलाई अगाडि तान्दा
दुईजना तानेर।
दुईजनाले गाडीलाई तान्न लाग्छ।
अब त्यसमा टोगाएर कहाँ टायरमा समातेको गाडी झराउँछ।
खोला त दह्रो बढ्यो। अझ अहिले त घटेको है।
अहिले त धेरै घट्यो
यो चाहिँ पुरानो पर्सा, यता चाहिँ नयाँ पर्सा 24 कोटी
काम गइरहेको साइडको त्यो स्विच अफ गर्नु
हुसु लाएर। यो चाहिँ नयाँ पर्सा, यता के अरे नयाँ रोड मगनी चोक जाने बाटो, यता 24 कोटी जाने बाटो।
ठुलो भइसक्यो मेरो मोबाइल, अब अर्को लिन्छु।
यहाँ साथीहरू जम्मै घरमा छिरे, यहाँ साफ गर्दैछन् दोकान खोलेर। तिमीहरूलाई ढुक्क छ है माथि तलमा बस्ने भएर।
तल सफा हुन्छ। ऊ हेर्नु यो बेबी सबैलाई के बाटो बजिरहेको गाडी उसको पसलमा पानी छिर्यो भनेर उसले गाडी रोकेर
गाडी आयो, एम्बुलेन्स पो रहेछ।
खाँदो रहेछ।
ओहो, यहाँ चाहिँ यताबाट हलजाने चोक। यहाँ चाहिँ गाडीले पानी भित्र छिराउँछ भनेर डोरी बाँधेर बारिदिएको रहेछ साथीहरू, गाडी छिर्न जाओस् भनेर। ल यहाँ दाईहरूको पनि के पानी छिरेछ साथीहरू यस्तरी। ल घरभित्र पुरै।
यहाँ पनि छिरिसकेको रहेछ तपाईँको, यत्रो पनि छिर्यो। ओइ मन्ने, दुध छ? दुध छ? दुध बने।
अब चाहिँ हाम्रो सरसफाइ कार्यक्रम सुरु भएछ साथीहरू। अनि यहाँबाट चाहिँ पानी फालेको मैले चाहिँ बाहिर उताबाट लिएर आउँदै अनि यहाँबाट बाहिर फाल्दै गरेको है साथीहरू। अनि दाइले चाहिँ यसरी पछाडिबाट पानी फाल्दै थियो, अनि भाउजूले पनि भित्रबाट साफ गर्दै हुनुहुन्थ्यो है साथीहरू। अनि अहिले चाहिँ लाइन गएको थियो है साथीहरू। अनि साथीहरू अहिले चाहिँ हामीले यस्तो पाइपबाट पानी लगाएर साफ गर्दै थियौँ, तर मैले भिडियो गरेको त अँध्यारो आएको रहेछ साथीहरू, त्यही भएर चाहिँ यो साफ गरेको भिडियो चाहिँ अलिक काम नलाग्ने रहेछ, त्यही भएर चाहिँ मैले चाहिँ देखाएन है साथीहरू।
साफ गर्दै साथीहरू हामी।
ल बल्ल बल्ल अब भ्याउनु लाग्यो, भ्यायो भनौँ न। ए यहाँ भनेको यहाँ पोचा लगाएर साफ गर्नु बाँकी छ। ल त साथीहरू आजको भिडियो यति नै थियो है। अनि यहाँहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। यदि राम्रो लागेमा लाइक अनि सेयर गरिदिनु होला। यो केही भन्नु मन लाग्यो भने कमेन्टमा अवश्य पनि भन्नु नै हुनेछ है साथीहरू। अनि यदि च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ साथीहरू तल रातो अक्षरले लेखेको भए सब्सक्राइब, त्यसलाई चाहिँ छोएर कालो बनाएर सब्सक्राइब गरिदिनु होला है। साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अलमा क्लिक गरिदिनु होला, ताकि भिडियो अपलोड हुने बित्तिकै यहाँहरूमा नोटिफिकेसन जान्छ र यहाँहरूले चाहिँ हाम्रो भिडियो हेर्न पाउनुहुनेछ। ल त साथीहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, हाँसी खुसी रहनुहोला भन्दै यस्तो यस्तो भिडियो लिएर फेरि उपस्थित रहन्छु। तबसम्मका लागि बिदा चाहन्छु। See you, bye bye.